काट्नु खुर्केर आयो जोबान हुर्केर है, कसलाई दिने यो जोबान।
Good morning, Mama.
Good morning छोरी। आज मेरो अलिक इम्पोर्टेन्ट काम छ, अलिक चाँडै जानु छ। ब्रेकफास्ट रेडी गर्दैछु, खाना चाहिँ तिमी आफै खाएर जाऊ है बनाएर। हेलो,
म्याम, एउटा एकदमै इन्ट्रेस्टिङ मिसिङ केस आएको छ। हामी तपाईँको इन्स्ट्रक्सनको लागि पर्खिरहेको छौँ।
इन्ट्रेस्टिङ भन्नाले?
एकजना 14 वर्षको केटी हराएको केस छ म्याम। केटीको बुवाले उसको छोरी हराएको नभएर उसको अर्को श्रीमती र श्रीमतीको अर्को बुढाले गायब गराएको भन्ने चाहिँ कम्प्लेन गर्नुभएको रहेछ।
ठिक छ, डिटेल्स लिँदै गर, म आइहालेँ। छोरी, अब त तिम्रो पढाइ पनि सकिन लाग्यो, भविष्यको बारेमा के सोचेको छौ त?
सोच्नु के छ र मोमो, अब कि क्यानाडा कि अस्ट्रेलिया ट्राई त गर्ने हो।
के गर्नु, आफ्नो सन्तानलाई जहिले नि आफ्नै आँखा अगाडि राखौँ जस्तो लाग्छ, तर समय र परिस्थितिले जस्तोसुकै सम्बन्धलाई पनि टाढा बनाएरै छोड्ने रहेछ। अब तिमी पनि विदेश गएपछि त म एक्लो हुने भएँ।
त्यस्तो नभन्नु न, मैले पनि आफ्नो फ्युचरको बारेमा सोच्नु पर्यो कि परेन, आफै भन्नु त।
त्यो त पर्यो। ठिक छ, तिमी आफ्नो तयारी थाल। आमाको माया हो, सन्तानलाई टाढा नहोस् भन्ने त चाहिहाल्छ नि। अहिले म लाग्छु, खाना बनाएर खान चाहिँ अल्छी नगर है, खाना चाहिँ बनाएर खाएर जाऊ है।
मेरो छोरी खोइ? मेरो छोरीलाई कहाँ लग्यो तिमीहरूले? मेरो छोरीलाई भेटेन भने तिमीहरूको खैरत छैन।
कुन तिम्रो छोरी हँ? रिता मेरी छोरी हो, मेरी। ऊ जहाँसुकै जाओस् जेसुकै गरोस् तिमीलाई के मतलब हँ?
धेरै मुख नलाग। रिता कहाँ छे? मलाई रितासँग भेट्न दे। छोरी, छोरी रिता, तिमी कहाँ छौ? तिमी कहाँ छौ छोरी?
जहाँ भए पनि मैले राम्रोसँग राखेको छु। तिमीले बेसारा बनाएर छोडिसकेपछि हामी जहाँसुकै जाउँ तिमीलाई के मतलब हँ?
हेर नारायण, तिमीले आफ्नो घर त बिगार्यो बिगार्यो, अब मेरो घर परिवार बिगार्न नखोज तिमी। रिता र राधा यहाँ खुसी छन्, तिमी खुरुक्क आफ्नो बाटो लाग्यो।
लाग्छ बाटो। मेरो कलिलो छोरीलाई तिमीहरूले काममा लगाएर तिमीहरू मोज गरेपछि मलाई थाहा छैन र? म मेरो छोरीलाई लगेर जाने हो। मेरो छोरी कहाँ छ खुर्क जिग्याल।
कति मेरो छोरी मेरो छोरी भन्छौ हँ? अहिले चाहिँ तिमीलाई मेरो छोरी लाग्यो? पहिला त मलाई कोसँग सल्केर छोरी जन्माइस् भनेको होइन? यसको बाउ तिमी होइन अर्कै छ, जाऊ तिमी।
मैले सुनेको छु के हप्तादेखि मेरो छोरी गाउँमै छैन रे।
तिमीहरूले मेरो छोरीलाई बेचेर खायो कि मारेर फाल्यो? छिटो भन, मेरो छोरी कहाँ छ?
मैले दुध खुवाएर हुर्काएकी छोरी मारे पनि मेरै, पाले पनि मेरै, तिमीले चिन्ता लिनु पर्दैन। तिमी खुरुक्क गइहाल भनेको सुनेनौ?
मेरो छोरीको अनुहार नहेरिकन त म एक जान्न, दुई जान्न, तिन जान्न। हेरौँला म पनि कसले के गर्दो रहेछ।
होइन, कतिचोटि भन्नु है तिमीलाई, छोरी घाँस काट्न गएको बेलामा वन झाँक्रीले लग्यो भनेर। तिमी कराउँदैमा चिच्याउँदैमा वन झाँक्रीले ल्याएर तुरुन्तै फिर्ता गरिहाल्ने हो र?
कसरी लान्छ बनझाँक्रीले? बनझाँक्रीले लाने भनेको त तिमीहरूको बहाना मात्रै हो। यदि मेरो छोरीलाई सकुशल भेटेन भने तिमीहरू दुईजनालाई म जेल खोजेरै छाड्छु।
नारायणको नराम्रो व्यवहारले गर्दाखेरि राधाले उसलाई छोडेर गइछिन्। पछि केही समयपछि राधाको रामसँग कुरा हुन थालेछ। रामले चाहिँ राधालाई उसको छोरीसहित नै स्वीकार्छु भनेपछि राधाले अर्को विवाह गरिछिन्। पछि नारायणलाई आफ्नो छोरीको माया लागेर फेरि छोरीलाई भेट्न रामको घरमा जाँदाखेरि उसले छोरीलाई त्यहाँ भेटेन। गाउँलेहरूको र राधाहरूको कुराअनुसार पनि रिता चाहिँ घाँस काट्न गएको बेला उसलाई वन झाँक्रीले लग्यो भन्ने कुरा छ।
वन झाँक्री?
हजुर म्याम, गाउँघरतिर लागियो भने चाहिँ एउटा सुनिरहने किंवदन्ती जस्तै हो म्याम। भनिन्छ कि वन झाँक्रीले लिएर गयो भने उसले तन्त्रविद्या सिकाउँछ अनि फेरि फिर्ता ल्याएर छोडिदिन्छ।
अनि फेरि महिला बनझाँक्रीले भेट्यो भने त मान्छे नै खान्छन् रे भन्छन् नि त, होइन सर?
एकदम ठिक भन्नुभयो सर। हाम्रो लागि पनि यो केस एउटा मिस्ट्री जस्तो नै भएको छ म्याम। रामको परिवारहरू पनि यही भनेर पन्छिन खोज्दैछन्। यदि रिता फिर्ता आइन् भने उसलाई बनझाँक्रीले भेट्टायो, तन्त्र सिकायो अनि फिर्ता पठायो भन्लान्। यदि उनी फिर्ता आइनन् भने उसलाई महिला बनझाँक्रीले भेटिन् र आफ्नो भोजन बनाइन् भनेर उनीहरू पन्छिन खोजिरहेको हुनुपर्छ।
यसरी पौराणिक कथामा लागेर हामीले केसलाई हल्का रूपमा लिनु हुँदैन। आजकलको जमानामा यस्तो घटना घट्छ भन्ने विश्वास पनि लाग्दैन मलाई। मान्छेको भावनासँग जोडिएको घटना भएकोले हामीले एकदमै ध्यानपूर्वक ह्यान्डल गर्नुपर्छ।
ल न म्याम, तपाईँहरू किन चुप लागेर बसिरहनु भएको छ? उता मेरो छोरीले उनीहरूले गायब गरिसक्यो।
गायब गरे रे सबै गाउँलेहरूले त वन झाँक्रीले लग्यो भन्छ तपाईँको छोरीलाई।
उनीहरूले त्यो हावा कुरा गरेको म्याम। आजकलको जमानामा बनझाँक्रीले लाने विद्या सिकाउने भन्ने कुरा हुँदैन। पक्कै मेरो छोरीलाई केही न केही भएको छ म्याम।
साउजी एक कप चिया बनाऊ है।
होइन है रामदाई, तपाईँको छोरी फिर्ता आएन है?
खै वन झाँक्रीले नै लगिन् कि क्या हो क्या हो, खै म त कुरै बुझ्न सक्दिनँ।
बनझाँक्रीले लगेको छ भनेर ढुक्क भएर नबस्नु, कुनै नराम्रो घटना घटेको छ कि?
विचार गर्नुपर्ने के छ र, बन्जारीले लगेको मेरै आँखाले देखेको हो। यो रामेको छोरी कराएको आवाज त मेरै कानले सुनेको हो। फेरि पहिला पनि बेला बखतमा यस्तो घटना नघटेको होइन क्यारे।
हुन त हो, तर भर्खरकी कलिली छोरी मान्छे यो निर्दयी समाजमा कतै फस्यो कि कुन्नी?
अब वन झाँक्रीले नै लगेको भएदेखि पनि मैले के गर्न सक्छु र, केही उपाय छैन।
सिआइडीहरूलाई भनेर खोज्न पो लाउने हो कि? त्यसको बाउ त सिआइडीलाई खबर गर्छु भनेर उफ्रिँदै गएको छ, खै हेरौँ के हुन्छ।
भनेपछि तपाईँको आफ्नै छोरी गायब छिन् यहाँ, अनि तपाईँ चाहिँ वन झाँक्रीले छोरी लग्यो भनेर मक्ख परेर बस्नु भएको छ है।
मैले अरू गर्न नै के सक्छु र? कसलाई गुहार्न जाउँ? सारा गाउँलेले छोरीलाई बनझाक्रीले लगेको देखेका छौँ भनेका छन्। अब यति हुँदा हुँदै पनि छोरी हराए भनेर कहाँ रिपोर्ट लेखाउन जानु नि?
अनि गाउँलेहरू चाहिँ के भन्छन् नि, कति दिनपछि फिर्ता गर्छ रे वन झाँक्रीले?
भन्नलाई त छोरी हप्ता दिनमा फिर्ता आउँछिन् भन्थे, हप्ता दिन कटिसक्यो, छोरी आउँदिनन्।
ठिकै छ, मानौ कि तपाईँको छोरीलाई वन झाँक्रीले लगेको छैन। यस्तो अवस्थामा तपाईँले शङ्का गर्नुपर्ने अथवा शङ्का गर्नु मिल्ने कोही छन् कि?
अह, त्यस्तो त छैन, कसलाई शङ्का गर्नु र?
छोरी खै गयो, एक अङ्गरो पानी ल्याऊ।
ल्याए बा।
धेरै थाकेर आउनुभयो कि क्या हो?
लो अहिले त छोरी छ र छोरीले पानी खुवाउने, भोलि पर्सि बिहे गरेर गएपछि कसले खुवाउने हो?
म त कहीँ पनि जाँदिनँ बिहे गरेर, हजुरकै सेवा गरेर बस्छु।
हुर्केको छोरीलाई कसले घरमा राख्छ र? त मेरो जिम्मेवारी हो, यो जिम्मेवारीलाई अर्काको काँधमा नसुम्पिकन म मर्न पाउँदिनँ।
अनि किन मर्नु पर्यो नि? हजुर कहिले पनि नमर्नु, हजुरको सट्टा मै मरिदिन्छु।
हेर हेर पाप बोलेको बाउआमाको आयु पो छोराछोरीलाई लाग्छ त, छोराछोरीको आयु बाउआमालाई लाग्दैन, बुझिस्?
अँ, किन नलाग्नु नै, पर्ख्नु है त, म मन्त्र गरेर मेरो आयु पनि हजुरलाई नै लाग्ने बनाइदिन्छु। ओम नमो नमो नमो।
नगर्न छोरी।
आफ्नै आँखाले देखायो तपाईँले?
हो सर, मैले आफ्नै आँखाले देखेको। शरीरभरि भुत्लै भुत्ला भएको 2 फिट जति अल्को थियो। त्यसले रिता नानीलाई काखी च्यापेर कुदिराखेको थियो। यति छिटो कुद्यो कि मैले आँखा झिमिक्कै गर्ने बित्तिकै कता हरायो हरायो।
रिता कराएको आवाज त मैले पनि सुनेको हो सर, तर म दौडेर जाँदाखेरि त्यहाँ मैले उसलाई देखिनँ। पछि उसले पो वन झाँक्रीले लग्यो भन्दाखेरि म त अक्क न बक्क भएँ। त्यसपछि आजसम्म रितालाई वन झाँक्रीले फिर्ता गरेन।
तपाईँले आफ्नो दुश्मनी निकाल्ने त उनीहरू विरुद्ध यो केस गर्नुभयो होइन नि?
होइन हजुर, मैले त्यसो किन गर्नु? मलाई तिनीहरूसँग केही मतलबै छैन, तर आफ्नै रगतको छुटेर गए पनि माया चाहिँ लाग्दो रहेछ। त्यही छोरीको मायाले गर्दा मात्रै हो उनीहरूसँग म नजिक हुनु परेको।
आफूसँगै हुँदा चाहिँ कदर नगर्ने अनि छोडेर गइसकेपछि के को माया नि?
बुढीको त अहिले पनि मलाई मतलब छैन सर, तर छोरीलाई त नचाहँदा नचाहँदै पठाउनु पर्यो। डिभोर्स हुने बेलामा वकिलले पनि भन्नुभएको थियो महिनामा एकचोटि भेट्न पाइन्छ भनेर, तर यो चोटि जाँदा मैले रितालाई भेट्न पाइनँ। त्यो रामे पनि मेरो रिसले हो कि छोरीसँग कहिल्यै राम्रोसँग बोल्दैन रे। त्यसैले मलाई डर लागिरहेछ तिनीहरूले मेरो छोरीलाई के पो गरे कि भनेर।
अनि उता गाउँमा त तपाईँको छोरीलाई वन झाँक्रीले लग्यो भन्ने हल्ला रहेछ। तपाईँलाई चाहिँ यस्तो कुरामा विश्वास लाग्दैन?
यस्तो कुरामा त म विश्वास गर्छु, तर बनझाँग्रीले लगेको मान्छेलाई चोटपटक देख्यो भने बनझाँग्रीले तुरुन्तै फर्काउँछ अरे। रिताको पनि शरीरमा दाग छ, बनझाँग्रीले लग्या भए तुरुन्तै फर्काइसक्थ्यो।
अनि वन झाँक्रीले भेट्यो भने त उतै ज्यान लिन्छ अरे नि त।
त्यस्तो त हुनु नपर्ने सर, छोरा मान्छेको मात्रै बास्ना थाहा हुन्छ भन्थे, मेरो छोरीलाई त हुनु नपर्ने।
त्यसो भए तपाईँलाई कोमाथि शङ्का छ त?
मलाई त त्यो राममाथि नै शङ्का छ। त्यसको नाम मात्रै राम हो, तर त्यसको बानी व्यवहार भने रावणभन्दा नि खत्तम छ।
तँलाई भने लाग्दैन, मेरो काम किन भएन?
तेरिका, म व्यवस्था गर्छु क्या, तपाईँको नुन खाएको छु, यति बुझिदिनु न। यही काममा लाग्नाले अहिले म भागेर हिँड्नु परेको छ, एउटा मौका दिनु न, तपाईँको काम जसरी पनि गरिदिन्छु क्या म।
तँलाई एकचोटि होइन चारचोटि मौका दिन्छु, तर यदि मेरो काम भएन भने तँलाई चारजना जम्मा गरेर मसाना पुर्याइदिन्छु।
सिआइडी पनि मेरो पछि लागिरहेको छ, त्यही भएर काम गर्न अलिक गाह्रो भइरहेको छ। उनीहरू यो केसबाट हट्ने बित्तिकै म यो काममा लागिहाल्छु।
काममा लाग्छु भन्ने मात्र हो तैँले। आफ्नो घरको सामान जतन गरेर अरू के कुरा गर्ने?
तपाईँले यत्रो विश्वास गर्नुभएको छ, तपाईँको विश्वास म तोड्दिनँ क्या। अब घरमा विभिन्न कारणले गर्दाखेरि सोचेको जस्तो काम हुन सकेको छैन, तर अब बन्छ, तपाईँ चिन्तै नलिनु न।
तँलाई के समस्या पर्यो के पर्यो मलाई मतलब छैन। कि मलाई खोइ खोजिदे कि मेरो पछि फिर्ले।
साउनी 2 कप चिया लिएर आउनुहोस् त। अब गर्ने के त?
खै थर्काएर गएको छ, अब भने जस्तो भएन भने राम्रो हुँदैन भनेर गएका छन्, के गर्ने गर्ने खै।
हाम्रो गाउँमा त त्यस्तो कोही छैन। खोजेरै ल्याउनु पर्ने भए पनि बाहिरबाट खोजेर ल्याउँला।
के खोज्न पर्ने हो, हामीसँग पो छ कि।
ल साउनी त अर्कै पो भइसक्नु भएछ त।
साउनी अर्कै भएको होइन, काम गर्ने अर्कै भएको।
ए
म काम खोजिरहेको थिएँ, साउनीलाई काम गर्ने मान्छे चाहिएको, अनि म काम गर्न आएको नि। तपाईँलाई केही ल्याउनु पर्छ? केही ल्याउँ?
हामी फेरि बनाउँछौँ नि है।
तपाईँ बोलाउनुहोस् न मात्र, म तुरन्त आइहाल्छु।
ए ल ल ल। त्यो भिमीले मलाई नदिनु टेन्सन दिइरहेछ। अब पैसा हामी दुवैले बराबर मिलेर खाएका हौँ क्यारे, के जुक्ति गरेर हुन्छ त्यसको काम गरिदिनु पर्यो। अब उसै पनि रिता हराएदेखि सिआइडीले मलाई नजर राखिरहेछ। मैले फेरि अर्को काण्ड गरेँ भने उनीहरूको शङ्का म माथि नै पर्छ। त्यही भएर अब यस्तो गर्नु पर्यो, मैले भने जस्तो तिमी अहिले अगाडि सर्नु पर्यो, म अगाडि सर्नु मिल्दैन। हेर कुरा बुझ्यौ नि तिमीले।
छोरी, तिमी अझै सुतेको छैनौ?
अँ मोमो, निन्द्रा नै लागेन। फेरि तपाईँलाई एउटा कुरा पनि भन्नु थियो कि।
किन आजै भन्नुपर्ने त्यस्तो कुरा के थियो र? भोलि बिहान भने पनि हुन्थ्यो, त्यसको लागि निन्द्रै बिगारेर बस्नु त पर्दैन थियो नि।
आज अहिले नै भन्नुपर्ने कुरा थियो, त्यही भएर कुरेको।
भन न त त्यसो भए के कुरा हो?
म विदेश जान्न,
विदेश जान्न रे? अनि के गर्छौ त?
म यहीँ बस्छु, तपाईँ जस्तै सिआइडी बन्छु, अनि तपाईँ सधैँ मेरो आँखा अगाडि, म पनि सधैँ तपाईँको आँखा अगाडि।
छोरी, मेरो भावनासँग बगेर तिमीले आफ्नो इच्छा मार्नु पर्दैन। मलाई थाहा छ तिमी यो जागिरमा खुसी हुँदैनौ। तिम्रो हरेक खुसीमा तिमी मेरो नजिक हुनुपर्छ भन्ने छैन छोरी। तिमीलाई मन छ भने तिमी विदेश नै जाऊ, एक्सप्लोर the world. तिम्रो खुसी नै मेरो खुसी हो छोरी।
अँ, म पनि आफ्नो खुसी अनुसारै भन्दैछु, म अब विदेश जान्न अनि तपाईँको काममा सघाउँछु। बरु भन्नुहोस्, तपाईँलाई कुनै गाह्रो परेको केस छ भने म आफ्नो दिमाग लगाएर तपाईँलाई हेल्प गर्छु।
केसहरू त जिन्दगीमा थरी थरीको फेला परियो। अहिले जुन केसमा म काम गरिरहेको छु नि, त्यो चाहिँ अलि फरक छ। एउटा 14 वर्षको केटी हराएकी छे र सारा गाउँलेले भन्छन् कि उसलाई वन झाँक्रीले लगेको छ। हप्ता दिनपछि पनि ऊ घर नफर्किएपछि फेरि गाउँलेहरूले भन्न थाल्यो कि उसलाई वन झाँक्रिनीले मारेर खायो। यो चाहिँ हामीले बच्चादेखि नै सुनेको कथा जस्तै भयो। वन झाँक्रीले लग्यो भने तन्त्र सिकाएर पठाउँछ, वन झाँक्रिनीले लग्यो भने चाहिँ उसलाई मारेर खान्छ। अब यो केसमा हाम्रो अभियुक्त भनेको सौतेलो बाउ र उसको साथी मात्रै छ। उनीहरूको दोषी यस्तो पक्का छ कि उनीहरू दुईजनाले नै कुरा खोल्ला जस्तो छैन।
इन्ट्रेस्टिङ। त्यस भए जबसम्म उनीहरू दुईजना सँगै हुन्छन्, उनीहरूले यो केसको बारेमा कुरा त खोल्दैनन्। अब त्यस भए तपाईँले डिभाइड एन्ड रुलको स्ट्राटेजी फलो गर्नुपर्छ।
ओके, अनि
तपाईँ एकजनालाई अर्कोको अगेन्स्टमा भड्काउनुहोस्, तिनीहरू दुईजना बिच झगडा गराउनुहोस्, अनि रिसमा एकजनाले अर्कोको बारेमा कुरा खोल्छ, अर्कोले अर्कोको बारेमा कुरा खोल्छ। केही न केही कुरा त पक्कै हात लाग्छ। कस्तो लाग्यो त मेरो आइडिया?
अलिअलि गुण त मेरो गएको छ है छोरीमा।
तपाईँ त मलाई ट्यालेन्टेडै सोच्नुहुन्न क्या।
किन नसोध्नु नि? हजुर, त्यो मैले भनेको भीमको बारेमा केही पत्ता लाग्यो?
तपाईँले भने जस्तै मैले त्यो रामको कन्ट्याक्टमा भएको सबै नम्बरहरूको डिटेल्स निकालेँ। त्यसमध्ये एउटा भीम खत्री भन्नेको नाम भेटियो। भीम खत्रीसँग फ्रिक्वेन्टली कुरा भएको देखिएन म्याम। हप्ता 10 दिनमा एकपल्ट मात्रै कुरा भएको छ। त्यसमा पनि उनीहरूले कहिले भेट्ने र कहाँ भेट्ने भन्ने कुरा पनि गरेको देखियो।
ठिक छ, तिमीहरू त्यो भीम खत्रीलाई भेटेर कुरा के हो पत्ता लगाऊ। म राम र अर्जुनबाट नै कुरा निकाल्ने कोसिस गर्छु। त्यो अर्जुन भन्नेले रामको बारेमा जसरी बोलिरहेछ, मलाई लाग्छ केही न केही त्यसमा गडबड छ।
मैले गाउँमा बुझ्दा रितासँग एकजना रञ्जन भन्ने केटा निकै नै नजिक भएको पाएँ म्याम। मैले उसँग सम्पर्क गर्न पनि खोजिरहेको छु, तर सम्पर्क भने हुन सकेको छैन। रिताको एक्लो साथी भनेको त्यो रञ्जन मात्र रहेछ म्याम।
ठिक छ, तिमी त्यो रञ्जन भन्नेलाई जसरी नै भेट, रञ्जनसँग पो रिताले केही कुरा गरेकी छन् कि पत्ता लगाऊ। अजु, रुद्र, तिमीहरू भीमलाई गएर भेट, अनि म त्यो राम र अर्जुनमाथि डिभाइड एन्ड रुलको स्ट्राटेजी फलो गर्छु।
ल भन्, रितालाई कहाँ रहेछस्?
थाहा छैन हजुर, मलाई थाहा छैन, मलाई थाहा छैन हजुर।
झुटो बोल्छस् अझै? तेरो साथी होइन त्यो?
होइन हजुर,
अझ होइन भन्छस्, हामीले कल डिटेलमा देखाएको छ तेरो त्यो साथी हो भनेर सब कल डिटेल हेरिरहेको छ मैले।
ए साथी मात्र हो राम।
सुन्नु न, तपाईँलाई अस्तिदेखि मलाई एउटा कुरा भन्न मन लागिरहेको थियो, भनौँ कि नभनौँ भइरहेछ मलाई।
भन न।
भनौँ? त्यो रामे छ नि रामे, त्योसँग तपाईँ नहेर्नुहोस्, त्यो खत्तम मान्छे हो, त्यसले तपाईँलाई फसाउनु लाग्छ है, फसाउनु लाग्छ।
होइन होला,
ल, मेरो आफ्नै कानले सुनेको। अस्ति म त्यहाँ थिएँ, उसले फोनमा कुरा गर्दै थियो, म त फस्न लागेँ लागेँ, मभन्दा पहिला त्यो अर्जुनलाई फसाएरै छाड्छु, म फसाउँछु भन्दै थियो।
मलाई विश्वास लागेन।
मेरो विश्वास लागेन।
तिमी अस्ति भर्खर यहाँ काम गर्न आएको मान्छे, म कसरी विश्वास गरौँ?
खै त्यो छोरी के कसको कुरा गर्दै थियो? छोरीको केसमा फसाउँछु भन्दै थियो।
मैले त्यसलाई सहयोगै गरेँ, त्यसले मलाई किन फसाउनु र?
सहयोग? कस्तो सहयोग?
तिमी र रिता त एकदमै नजिक थियौ रे भन्ने सुनिन्छ, के हो कुरा?
होइन, हामी साथी मात्र हो सर।
साथी मात्र रे?
हामी एकअर्कालाई माया गर्छौँ सर। तर हामी नजिक भएको उसको बुवाले देखिसहनुहुन्न थियो।
अचेल निकै पखेटा पलाउन थालेको छ होइन? पखेटा काटेर पिँजडामा नथुनी भएको छैन, निकै फुरफुर गर्न थालेको छौ। हँ?
त्यसैले हामी चाहेर पनि नजिक हुन पाएका थिएनौँ।
नजिक हुन पाएनौ रे? तिमीहरू बिच त चक्कर चलेको थियो रे। सुरुमा त तिमीले नै उसलाई भगाएर लग्यौ भन्ने पनि कुरा रहेछ।
त्यो हल्ला मात्रै हो सर। मैले भगाएर लगेको भए सबैले थाहा पाइहाल्थे। म घरदेखि कहीँ निस्केकै छैन, फेरि मैले भगाएर लगेर कहाँ लगेर राख्नु?
रिता आफै पनि कतै भागेको हुन सक्ने सम्भावना छ। तिमीलाई केही भनेको थिए कि?
अह, मलाई केही पनि भनेको छैनन्। तर यदि उनी भागेर गएको भए मलाई भन्नु त पर्ने हो।
तिमीले अन्तिमचोटि रितालाई कहाँ भेटेको थियौ?
भेटेको भन्दा पनि देखेको थिएँ सर, घाँस काट्न जङ्गल जाने क्रममा। अनि उसको पछि पछि उसको बुवा पनि जानुभएको थियो।
आमालाई घाँस, बुवालाई छानाको प्रतीक मान्छौँ हामी। त्यही छानामुनि एउटा अबलामाथि यस्तो क्रूर अपराध होला भनेर हामीले सोचेका पनि थिएनौँ। भन, किन मार्यो रितालाई?
हाम्रो आर्थिक स्थिति निकै कमजोर छ, त्यही कारणले एकजना साहुलाई छोरीलाई काममा पठाइदिन्छु भनेको थिएँ। तरुनी छोरी देखेर त्यो साहुको पनि मुखबाट पानी बगेको रहेछ। छोरीलाई जसरी भए पनि काममा पठाऊ भनेर मलाई अलिक बढी नै पैसा दिएको थियो। आफ्नो छोरी होइन, गए पनि जाओस् भन्ने मलाई लागिरहेको थियो। एक दिन रक्सीको मातमा, राधा, ए राधा, कहाँ गइन्?
आमा त हुनुहुन्न, बजार जानुभयो।
बजार गएका छन् रे।
अँ।
ल जाउँ भित्र।
नाइ, म घाँस बार्न लागेको बा।
अहिले एकछिनमा काट्न जाउने, जाउँ ने।
छोड्नु छोड्नु।
साहुका काममा पठाएपछि साहुले फाइदा उठाउँछ भन्ने मलाई पहिल्यै थाहा थियो। त्यही भएर त्योभन्दा अगाडि नै मैले फाइदा उठाउँला भनेर जङ्गलसम्म पछ्याउँदै गएको थिएँ। रक्सीको मातमा जबरजस्ती त गरिहालेँ। पछि होसमा आइसकेपछि गाउँ समाजले यो कुरा थाहा पायो भने म बाँच्न लायक हुँदैन भनेर मैले बुझिसकेको थिएँ। पछि रिता पनि होसमा आइन्। ऊ कराउन थालिन्, चिच्याउन थालिन्, रुन थालिन्। त्यसपछि बाध्य भएर मैले उसको सास रोक्नु पर्यो। उसलाई मारेर पातले भिरको खोँचमा लगेर मैले फ्याँकेको थिएँ। मलाई थाहा थियो त्यहाँसम्म खोज्न कोही पनि पुग्ने छैनन् भनेर। अब गाउँलेहरूलाई के भनेर थपथपाउने भनेर म सोच्न थालेँ। बेला बेलामा वन झाँक्रीले मान्छे लगेको कुराहरू सुन्नमा थियो। मैले पनि गाउँभरि यही हल्ला फैलाइदिएँ। छोरीलाई वन झाँक्रीले लग्यो भनेर भनेपछि कसैले खोज्न पनि चासो देखाएन। पछि यो नारायण कहाँबाट आइपुग्यो, सिआइडीमा केस गरेछ र यो सबै घटनाको पर्दाफास भयो।
यो केसबाट हामीले के सिक्न सक्छौँ भने कतिपय वन झाँक्रीले लग्यो भनेर हराएका व्यक्तिहरू पनि अपराधको शिकार हुन सक्ने रहेछन्। अनि अर्को कुरा, जसको हात समातेर जिन्दगी कटाउन अगाडि बढिन्छ ती हातहरू कति बेला घाँटीसम्म पुग्छ भन्ने कुरा थाहा नै हुँदैन। आजभोलिको समाजमा बालबालिकाहरू परायाभन्दा आफन्तसँग नै असुरक्षित छन्। त्यसैले कुनै पनि अभिभावकले आफ्नो बालबालिकाहरू आफन्तसँग छन् भनेर ढुक्क चाहिँ नहुनु होला।